सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियो अन्तर्गत रहेर म विपन्न लक्षित छात्रवृत्तिको लागि पीएमटी फारम इमिसमा कसरी अपडेट गर्ने भन्ने बारे यहाँहरूमा जानकारी प्रस्तुत गर्न गइरहेको छु र त्यसमा आउने केही टेक्निकल इरोरहरू र त्यसलाई चाहिँ हामी कसरी समाधान गर्ने भन्ने बारे पनि म यहाँहरूमा जानकारी गर्न गइरहेको छु। भिडियो निकै नै जानकारीमूलक हुने आशा मैले लिएको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पीएमटी फारम अपडेट गर्नको लागि सबैभन्दा सुरुमा हामीले हाम्रो विद्यालयको इमिसलाई खोल्नुपर्ने हुन्छ र उक्त इमिसमा हामीले लगइन गरिसके पश्चात तपाईले सबैभन्दा सुरुमा चाहिँ एउटा गर्नै पर्ने महत्त्वपूर्ण काम भनेको चाहिँ जो जो विद्यार्थीको चाहिँ तपाई पीएमटी फारम भर्दै हुनुहुन्छ उक्त विद्यार्थीको सबैभन्दा सुरुमा स्टुडेन्ट रेकर्डमा गएर केही कुराहरू अपडेट गर्नुपर्ने हुन्छ। जस्तै म एकपटक यहाँ तपाईहरूलाई गरेर देखाउँछु। स्टुडेन्ट रेकर्डमा गएर सबैभन्दा सुरुमा चाहिँ को को विद्यार्थीको तपाई पीएमटी फारम भर्दै हुनुहुन्छ त्यो विद्यार्थीको इमिस को साइडमा गएर एक्सन बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ एडिटमा क्लिक गर्नुहोला र तपाईले यहाँनिरका सम्पूर्ण विवरणहरू सरसर्ती भर्नुहोला। र सबैभन्दा छुटाउनै नहुने विवरण भनेको तपाईले यहाँनिर कन्ट्याक्ट नम्बर चाहिँ अनिवार्य भर्नुहोला। यहाँ गार्डियन कन्ट्याक्ट नम्बर भनेको छ र मास्तिर कन्ट्याक्ट नम्बर स्टुडेन्टको भनेको छ। यो दुईटैमा एउटै नम्बर भए पनि हुन्छ। अब स्टुडेन्टको त हामीसँग कन्ट्याक्ट नम्बर सायदै नहुन सक्छ, त्यही भएर हामीले चाहिँ गार्डियनकै कन्ट्याक्ट नम्बर पनि यहाँ स्टुडेन्टको कन्ट्याक्ट नम्बरमा राखिदिन सक्छौँ र यो विवरण चाहिँ तपाईले अपडेट गर्नुहोला। र यसरी सम्पूर्ण विवरण भरिसकेपछि चाहिँ तपाईले चाहिँ टेम्पोररी एड्रेस त्यही छ भने त्यही राखिदिनु होला, होइन भने फरक छ भने राखिदिनु होला। र यसलाई चाहिँ जन्ममिति पनि एकचोटि हेरेर कन्ट्याक्ट नम्बर पनि एकचोटि मजाले कन्फर्म गरेर यसरी राखिदिनु होला र गार्डियन कन्ट्याक्ट नम्बर पनि टक्क राखिदिनु होला र विद्यार्थीको कन्ट्याक्ट नम्बर पनि अनिवार्य रूपमा राखिदिनु होला र यसरी अपडेट गरिदिनु होला। यसरी अपडेट गरिसकेपछि तपाई त्यसपछि सबै विद्यार्थीको पालै पालो स्टुडेन्ट इन्फर्मेसन अपडेट गर्नुहोला, जहाँ कन्ट्याक्ट नम्बर अनिवार्य हाल्नुहोला। त्यसपछि पीएमटी भर्नको लागि यहाँ तल EIE PMT भन्ने एउटा अप्सन रहेको छ, त्यहाँनिरको पीएमटी अप्सनमा एकचोटि क्लिक गर्नुहोला र जुन विद्यार्थीको पीएमटी भर्न चाहँदै हुनुहुन्छ उसको वर्ष र कक्षा छानेर लोड गर्नुहोला। र जस्तै मैले यहाँ अघि भरेको विद्यार्थीको चाहिँ पीएमटी भर्न गइरहेको छु र यतापट्टि गएर एक्सन बटनमा क्लिक गर्नुहोला र पीएमटी इन्ट्रीमा गएर क्लिक गर्नुहोला। र यहाँनिर चाहिँ जनजाति कोडहरू भनिएको छ। म तपाईलाई चाहिँ स्क्रिनमा जातजाती कोडहरू राखिदिन्छु र सोही अनुसार जातजाती कोड भर्नुहोला र विद्यार्थीको सम्पूर्ण विवरण चाहिँ हामीले अगाडि फारममा भरिसकेका हुन्छौँ, त्यो सम्पूर्ण कुराहरू यहाँनिर राख्दै जानुहोला। र यहाँनिर चाहिँ स्थानीय वडा अथवा स्थानीय तहको प्रमाणित गर्ने को हुनुहुन्छ उहाँको नाम र पद राखेर सबै कुरा राखेर अन्तिममा सेभ गरिदिनु होला। यसरी तपाईले सजिलैसँग कुनै पनि विद्यार्थीको पीएमटी फारम भर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।